नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिशा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघले यही असार 17 गते आफ्नो 26औं स्थापना दिवस जन्मदिनको रूपमा केक काटेर संक्षिप्त कार्यक्रमका साथ मनायो। सो अवसर पारेर अग्रज वैदेशिक रोजगार व्यवसायीहरूले नेपाल वैदेशिक रोजगार व्यवसायी संघको नेतृत्वलाई सरकार सामु दबावकारी बन्न सुझाव दिए। संक्षिप्त वार्षिक उत्सव कार्यक्रममा अग्रज व्यवसायीहरूले पछिल्ला दिनमा वैदेशिक रोजगार क्षेत्र संकटमा परेको भन्दै संघको नेतृत्व दबावकारी हुनुपर्नेमा सुझाव दिएका हुन्। व्यवसायीहरूले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका हालका निर्णय सकारात्मक हुँदाहुँदै पनि व्यवसाय प्रभावित भएको भन्दै आगामी दिनमा वैदेशिक रोजगार ऐन संशोधन र मेन पावर कम्पनीको धरौटी वृद्धिको महत्त्वपूर्ण पक्ष अगाडि आउन थालेकोले संघ नेतृत्व गम्भीर भई दबावकारी हुनुपर्नेमा सुझाव दिए। कार्यक्रममा नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका पूर्व अध्यक्ष किरण किशोर घिमिरेले संघ वैदेशिक रोजगारको मामिलामा राज्यको सल्लाहकार हुनुपर्ने तर संघ त्यो भूमिकामा स्थापित हुन नसकेको आफूलाई अनुभूति भएको भन्दै सरकारले ल्याएका विषयहरूमा सहमति जनाउनु पर्ने विषयमा सहमति र दबाब दिनुपर्नेमा चर्को दबाब दिनुपर्ने सुझाव दिनुभयो। संघका पूर्व द्वितीय उपाध्यक्ष हरिबहादुर पाण्डे छेत्रीले मेन पावर कम्पनीको धरौटी बढाउने विषयमा संघ गम्भीर हुनुपर्ने माग राख्नुहुँदै धरौटी राख्न नसकेर व्यवसायी पलायन भए संघको औचित्य सकिने चेतावनी दिनुभयो। संघका अर्का पूर्व उपाध्यक्ष मदन महतले कुनै पनि हालतमा धरौटी बढ्न नहुने धारणा राख्नुभयो। संघका कानुनी सल्लाहकार अधिवक्ता शम्भु निरौलाले ऐन संशोधनप्रति व्यवसायीको चनाखोपनको आवश्यकता औँलाउनुभयो। उहाँले वैदेशिक रोजगार ऐनले व्यवसायीहरूलाई कारबाही गर्ने अधिकार नेपाल प्रहरीलाई नदिएको भन्दै व्यवसायी विरुद्ध प्रहरी लगाउनु सर्वसत्तावादी हुने बताउनुभयो। कार्यक्रममा व्यवसायीहरूलाई स्वागत गर्दै अध्यक्ष रोहन गुरुङले संघ स्थापना भएको 26 वर्ष भए पनि नेपालको वैदेशिक रोजगार व्यवसायीले 33 वर्ष हासिल गरेको भन्दै यस व्यवसायको शैली र प्रारूप परिवर्तन भएकोले व्यवस्थापन गर्न गम्भीर भएर लाग्नुपर्ने अवस्थामा संघ गम्भीर रहेको बताउनुभयो।
हाम्रो पूर्व अध्यक्ष बलबहादुर तामाङजीको कार्यकालमा जस्तो लाग्छ, जुन भिएलएन नेपाल 70 सालमा स्थापना सुरुवात गर्ने बेलादेखि नै हामीले यी संस्थाहरू कामदारलाई आर्थिक भार परे र व्यवसायलाई झन्झटिलो प्रक्रिया भएको कारणले नेपाल सरकारले सहमति समेत नदिएको अवस्थामा एकलौटी ढङ्गले सञ्चालन भएका संस्थाहरू विभिन्न समयमा थपिँदै आए र यसले समग्रमा वैदेशिक रोजगारीमा मलेसिया जाने कामदारहरूलाई आर्थिक भार परेको विषयमा यी संस्थाहरूको खारेजी साथै यी संस्थाका सञ्चालकहरूलाई कडा कारवाही गर्न हामीले लामो समयदेखि आवाज उठाइरहेको विषय हो र त्यसलाई अहिलेका मन्त्रीज्यूले जुन खारेजीको घोषणा गर्नुभयो त्यो सँगसँगै मलेसिया जाने कामदारहरूको भिजा प्रक्रिया र श्रम स्वीकृतिका प्रक्रियाहरू अहिले स्थगित भएको अवस्था छ। यसले केही समस्याहरू सिर्जना भएका छन्, तर सङ्घले नै अनुरोध गरेको विषयवस्तुलाई मन्त्रालयले सम्बोधन गरेर जुन खारेजीको घोषणा गरिरहेको अवस्थामा यसलाई के कसरी सहज तरिकाले चाहिँ मलेसियाको रोजगारी सुचारू गर्न सकिन्छ भन्ने विषयमा श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालयले कूटनीतिक पहल मार्फत समस्या समाधान गर्न अगाडि बढिरहेको जानकारी भइरहेको छ र सङ्घले पनि मलेसियामा विभिन्न क्षेत्रमा काम गर्ने, कामदार आपूर्ति गर्ने कम्पनीहरूको साझा संस्था, सेक्युरिटी गार्ड सप्लाई गर्ने PPKKM तथा जुन उत्पादन क्षेत्रमा क्रियाशील रहेका कम्पनीहरूको साझा संस्था फेडरेसन अफ म्यानुफ्याक्चरिङका प्रेसिडेन्टहरूलाई हामीले पत्राचार गरेका छौँ। जहाँसम्म लाग्छ भोलि ती संस्थाका अध्यक्षज्यूहरूसँग चाहिँ सङ्घले ती मलेसिया सरकारसँग अहिलेको नेपालको रोजगारीको जुन प्रक्रिया स्थगित भएको छ त्यो अवस्थालाई सहजीकरण गर्न मलेसिया सरकारसँग छलफल गर्नलाई पनि हामीले अनुरोध पत्र पठाएको मैले जानकारी गराउन चाहन्छु।
सरकारले लिने नीति नागेर जाने अवस्थामा व्यवसायीहरू नरहेको भन्दै अध्यक्ष गुरुङले नीति परिवर्तनको माध्यमबाट व्यवसायलाई उद्योगको रूपमा लैजाने विषयमा भूमिका खेल्ने धारणा राख्नुभयो। उहाँले आफू रचनात्मक आलोचना र सुझावलाई लिएर अघि बढ्न तयार रहेको भन्दै संघको नेतृत्वको कमजोरी के छ सुझाव दिन आग्रह गर्नुभयो। कार्यक्रममा संघका अध्यक्ष गुरुङले केक काट्नु भएको थियो। महासचिव नरेश गेलालले संघको वार्षिक उत्सव प्रतिनिधिमूलक ढंगले आयोजना गरिएको जानकारी दिनुभयो।
दर्शकवृन्द, छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सामग्री अबको प्रस्तुतिमा।
वैदेशिक रोजगार व्यवसायीहरूले मलेसियाको रोजगारीबारे श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र नेपाल वैदेशिक रोजगार व्यवसायी संघको भूमिका परिपक्व र जिम्मेवार हुन नसकेको गुनासो गरेका छन्। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमले बुधबार राजधानीमा आयोजना गरेको मलेसिया समस्या सम्बन्धी व्यवसायी भेलामा फोरम आबद्ध अगुवा व्यवसायीहरूले यस्तो गुनासो गरेका हुन्। फोरमका कार्यवाहक अध्यक्ष नरेन्द्र प्रसाद ढकालको सभापतित्वमा भएको सो भेलामा बोल्दै संघका पूर्व महासचिव कमल तामाङले अहिले वैदेशिक रोजगार व्यवसाय पूर्ण रूपले सङ्कटतर्फ गइरहेको र संघको वर्तमान नेतृत्वले व्यवसायको पक्षमा उचित कदम चाल्न नसकेको आरोप लगाउनुभयो।
यो समयमा मन्त्रीलाई गाली गर्नु हुँदैन। हामीले मन्त्रीको केही दोष छैन, यहाँ सचिवको पनि केही दोष छैन हाम्रो। तर व्यवसाय र मन्त्री बीचको भरिङको काम गर्ने संस्था त्यो नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घ। उहाँले कसरी गर्नु पर्थ्यो? मन्त्री आउनुभयो, यो देशको जुजुलेमान मन्त्रीजी हुनुहुन्छ उहाँ, तर मन्त्रीलाई जालो र पासोमा फसायो। ती फसाउने जिफन, एनजिओ, आइएनजिओ विभिन्न खालको हुनसक्छ। त्यसमा केही धमिरा लागेको हाम्रो केही दुईजना ठुला बडा भन्ने व्यवसाय पनि हुनसक्छ। मैले यहाँलाई भनेको थियो, नेपाल वैदेशिक व्यवसाय सङ्घ र व्यवसाय र मन्त्री बीचको भरिङको काम गर्नु पर्थ्यो कि मन्त्रीज्यूलाई व्यवसाय के हो, कसरी पठाउने, कहाँ जाने, के समस्या छ त के के समाधान गर्नुपर्छ भने बुद्धगत रूपमा मन्त्रीज्यूसँग कहीँ एउटा वर्कसपको हामीले भेला आयोजना गर्न सकेनौँ।
यस्तै फोरमका पूर्व अध्यक्ष प्रज्ञान न्यौपानेले मलेसियाको रोजगारी बन्द गराउन संघ नेतृत्व नै सक्रिय रहेको उल्लेख गर्नुभयो।
धौटी बढाउनेमा सङ्घ आफै लालायित छ, सङ्घ बढाउनै पर्छ भन्ने पक्षमा लागेको कुरा स्पष्ट गर्नुहोस्। स्पष्ट छ यो कुरा, त्यो कुनै यसमा चाहिँ दुई मात्रै छैन। किनभने मन्त्रीलाई उहाँले कन्भिन्सै गर्न सक्नु भएको छैन। धौटी बढाउने के का कारणले? फ्री भिसा फ्री टिकट एकातिर भन्नुभएको छ, धौटी एकातिर बढाएर कसरी काम गर्न सकिन्छ, त्यो भन्न सक्नु भएको छैन। धौटी बढाउने 200 देखि 250 मेन पावर व्यवसायहरूलाई मात्र त्यहाँनिर काम गर्ने वातावरण गराउने हो, अरू व्यवसाय चाहिँदैन। त्यो व्यवसाय 1400 व्यवसायबाट 250 व्यवसाय ल्याउनलाई कति धौटी राख्नुपर्छ भन्ने छलफलमा हुनुहुन्छ। आज दुबई र कतारको चाहिँ बहराइनको प्रमाणीकरणको अप्ठ्यारो स्थितिले गर्दाखेरि मागपत्र हट्दै गएको छ नेपालको, विदेशमा गइसकेको छ सबै मागपत्र, दुबईको धेरै मागपत्र नेपालमा हटाइसकेको स्थिति छ। मन्त्रीलाई भन्ने कि नभन्ने, सचिवलाई बुझाउने कि नबुझाउने, सहसचिवज्यूलाई बुझाउने कि नबुझाउने, के राज्यले भन्नु पर्यो हामी वैद्युत रोजगार व्यवसाय बन्द गर्छौँ र वैद्युत रोजगार जाने युवाहरूलाई अब कम गर्ने हो, हामी बन्द गर्छौँ भन्नु पर्यो। त्यो पनि भन्न नसक्ने। मलेसियाको केस समेत अहिलेसम्म राज्यले हामी पठाउँदैनौँ भनेको छैन। पूर्व स्वीकृति एउटा सानो टाँस गरेर अन्तिम स्वीकृति रोकेको छ।
पूर्व स्वीकृति रोकेको स्थिति छ। के कारणले भने पनि खुलाएको छैन। पुरै अन्यलग्रस्त रूपमा व्यवसायीहरूलाई आज चाहिने के गर्दा कसो हुन्छ भन्ने कुरा हामीलाई केही जानकारी नभएको स्थिति छ। यो सङ्घ मुखदर्शक भएर बसेको छ।
कार्यक्रममा बोल्दै संघका निवर्तमान अध्यक्ष विमल ढकालले मलेसियाको रोजगारीको सम्बन्धमा श्रम मन्त्रीले चाल्नुभएका कदमहरू असल नियतले भए पनि प्रक्रिया गलत भएको बताउनुभयो।
जुन मलेसियामा जाने कामदारहरू अनावश्यक रूपमा आर्थिक भारमा परिराखेका थिए, उनीहरू ठगिँदै आइराखेका थिए, त्यसलाई हटाउने नाममा यी सिन्डिकेटहरू बन्द गरिदिउँ भनेर निर्णय गर्नुभयो। त्यसलाई हामी सम्पूर्ण व्यवसायीले मुक्तकण्ठले प्रशंसा गरेको, मन्त्रीज्यूलाई स्वागत गरेको हो। र मन्त्रीज्यूले मन्त्रालयमा यो निर्णय गरेको पत्रकार सम्मेलनमा जानकारी गराउँदै गर्दा मैले सर्वप्रथम मन्त्रीज्यूलाई धन्यवाद दिएर मैले सामाजिक सञ्जालमा मन्त्रीज्यूलाई धन्यवाद पनि दिएको थिएँ। र अहिले पनि मन्त्रीज्यूले यो सिन्डिकेट बन्द गर्ने जुन निर्णय गर्नुभयो त्यसका बारेमा मन्त्रीज्यूको जुन निर्णय छ त्यसलाई विरोध गर्नुपर्ने आवश्यकता छैन, त्यसलाई हामीले समर्थनै गर्नुपर्छ। तर कुरो कहाँनिर रह्यो भने मन्त्रीज्यूले यो निर्णय गर्दै गर्दा सरकारको नेतृत्व गरेको मन्त्री कुनै पनि किसिमको निर्णय गर्दा आवेशमा आएर हुजुममा आएर निर्णय गर्ने र लोकप्रिय निर्णय गर्दै गर्दा त्यसले पार्ने असरहरू, त्यसले जनतालाई पर्ने असरहरू र यो पेसामा संलग्न अन्य व्यवसायहरूलाई पर्ने असरहरूका बारेमा र व्यवसायभन्दा पनि मन्त्रीको कर्तव्य जनताका प्रति उत्तरदायी हो, जनताका बारेमा बुझ्नुपर्ने थियो। त्यसैले यहाँ के बुझिन्छ भने मन्त्रालयमा मन्त्रीज्यूले जुन निर्णय गर्नुभयो यो नराम्रो गर्नुभयो, सिन्डिकेट बन्द गर्ने भन्ने कुरा गर्नुभएको छ राम्रो, तर यसका नाममा उहाँले यसका साइड इफेक्टहरू, यसलाई अन्य उसलाई पर्ने प्रभावहरू र यसबाट जुन नेपाली नागरिकहरू प्रभावित भएका छन् र उनीहरूका बारेमा सोच्नु भएन।
उहाँले अहिले मलेसियाको भिसा लागेर पनि रोजगारीमा जान नपाएका हजारौं गरिब युवाहरू समस्यामा परेको उल्लेख गर्नुभयो।
बन्द गराएर यो सिन्डिकेटहरू हटाउन सकिन्छ भने मन्त्रीज्यूले त्यो बन्द गराउने कुराहरूको उसमा चाहिँ उहाँले गरेर हटाउने लाग्नुहुन्छ भने हामीले पनि उहाँलाई सहयोग गर्ने हो। तर त्यसका नाममा भिसा आइसकेका जुन नेपाली कामदारहरू छन्, नेपाली नागरिक, तिनीहरूको व्यवसाय हुन्, नेपाली नागरिक हुन् र उनीहरूको भिसा लागिसकेका छ र उनीहरू कामका लागि मलेसिया जाने उनीहरू तयारीमा काठमाडौँ आएर बसिराखेका छन् र त्यस्ता निमुखा व्यक्तिहरूको चाहिँ अन्तिम स्वीकृति रोकाएर जुन मन्त्रीज्यूले गर्नुभयो यो मन्त्रीज्यूले राम्रो गर्नु भएन। राम्रो गरेको कुरालाई राम्रो भन्नुपर्छ र नराम्रो गरेको कुरालाई नराम्रो भन्न सक्नुपर्छ। यो डेमोक्रेसी त्यसैका लागि ल्याएको र हजारौँ नेपालीहरूले चाहिँ आफ्नो ज्यान आहुति दिएर राणा शासन, पञ्चायत शासन, राज संस्था फ्याँकेर अहिले गणतन्त्र लिएर आएको त्यसैको लागि हो।
यस्तै संघका पूर्व अध्यक्ष एवं फोरमका संस्थापक अध्यक्ष तिलक बहादुर राणा भाटले अहिले पनि मुलुकको मुख्य आम्दानीको स्रोत मध्ये रेमिट्यान्स नै भएको भन्दै नयाँ रोजगारीका स्रोतहरू पनि नहुने र रेमिट्यान्स पनि घट्दै जाने हो भने यसले संकट निम्त्याउने बताउनुभयो।
हाम्रो पैसा सर्कुलेट भएको छ र यो देश चलेको छ। हामी तिनको साथ तिनीहरूलाई लिएर हिँड्नु पर्यो र तिनीहरूले वैदेशिक रोजगार भएन भने यो देश टाट पल्टन्छ र फेरि स्टेट हुन्छ। अहिले त यो सरकार होला, भोलि चाहिँ नि संयुक्त राष्ट्रसङ्घ अथवा चाहिँ नि इन्टरनेसनल एजेन्सीहरूले जुन यो टाट पल्टेको देश भनेर भन्यो भने अर्कै एउटा गभर्नर आएर यो देश चलाउँछ। त्यो दिन चाहिँ हाम्रा नेता के? मेरो विचारमा हामीका त्यहाँ गल्ती छ र हामीले चाहिँ हाम्रा इन्टरप्रेनियर्सहरू, हामीले चाहिँ हाम्रो व्यवसाय, हामीले आज देशलाई ठुलो गुण लागेका छौँ होला।
कार्यक्रममा बोल्दै संघका पूर्व उपाध्यक्ष एवं फोरमका पूर्व महासचिव कुमोद खनालले एकातिर सरकारले मलेसियाको स्वीकृति रोक्ने, अर्कोतिर मलेसियामा रहेको नेपाली दूतावासले मागपत्र प्रमाणीकरण गर्दै जानु अपरिपक्वता हो भन्नुभयो।
कार्यवाहक राजदूत, अहिले नेपालको राजदूत पनि नियुक्ति भएको कन्डिसन छैन। उहाँले केडिएनको एउटा अधिकृतलाई मात्र एप्रोच गर्नुभएको छ अहिलेसम्म। अर्को पक्ष हेर्नुहुन्छ, जुन देशमा 5 लाख लिगल्ली नेपाली कामदार काम गरिरहेका छन्, रेमिट्यान्स पठाएका छन्, जुन 5 लाखको अर्को 20 लाख परिवारहरू आश्रित छन्, त्यो देशमा सत्ता परिवर्तन हुँदा अहिलेसम्म हाम्रो सरकारले एउटा बधाई सन्देश समेत दिएको छैन, एउटा लिखित चिठी पनि दिएको छैन। बधाई दिने गएर welcome गर्ने कुरो त परै जाओस्, अहिलेसम्म दिएको छैन। अब यो एप्रोचमा हामी कसरी विश्वास गर्ने कि समस्या समाधान हुन्छ? यहाँ पूर्व र अन्तिम रोकिएको छ, तर दूतावासमा एटेस्टेसन धमाधम भइरहेछ है। मजाले एटेस्टेसन गरिदिइरहनु भएको छ। हामी मलेसिया गरेर अर्को एउटा समस्या के आइपरेको छ भने उता इम्प्लोयरले एटेस्टेसन पाइरहेछ, हामीले यहाँ बन्द छ भनेको छौँ, उनीहरूले हाम्रो कुरो बिलिफै गरेको छैन। र एउटा सानो विभागमा टाँसलमा मलेसियाहरूको लागि स्थगित भनेको छ।
यदि साँच्चीकै सिन्डिकेट खारेज गर्ने नियतले नेपाल सरकारले गरेको हो भने किन व्यवसायी सङ्घलाई यो यो कारणले मैले रोकेको छु, अहिले तिमीहरूको व्यवसायलाई सर्कुलेट गरिदिनुहोस् है भनेर पत्राचार किन गर्न सक्दैन? जबकि एउटा विवरण माग्नलाई, सञ्चालकको नाम र टेलिफोन माग्नलाई सङ्घलाई पत्राचार गर्न सक्ने, तर यत्रो महत्त्वपूर्ण निर्णय गर्दाखेरि स्थगन भइएको छ, अपरेसन गर्नुहोस् भनेर पत्राचार किन गर्दैन? हामी किन नमान्ने?
फोरमका महासचिव तारानाथ अर्यालले सञ्चालन गर्नुभएको सो कार्यक्रममा संघका द्वितीय उपाध्यक्ष भुवन सिंह गुरुङ, व्यवसायीहरू विनोद जङ केसी, कुलप्रसाद अधिकारी लगायतले आआफ्नो धारणा राख्नु भएको थियो। कार्यक्रममा सभापतिको आसनबाट बोल्दै फोरमका कार्यवाहक अध्यक्ष ढकालले भेलाको निष्कर्ष तयार पारेर छाता संस्था संघलाई ज्ञापन पत्र बुझाउने जानकारी दिनुभयो।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सामग्री अबको प्रस्तुतिमा।
सरकारले वैदेशिक रोजगारीबाट फर्किएर नेपालमा नै उद्यम व्यवसाय गरी रोजगारी सिर्जना गरेका 8 जना उद्यमीलाई नगद पुरस्कार तथा सम्मान प्रदान गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गत चैत 20 गते एक महिनाको समय दिएर राष्ट्रिय उद्यमी पुरस्कारका लागि आवेदन माग गरेको थियो। त्यसमा 20 जनाको आवेदन परेकोमा मन्त्रालयको रोजगार व्यवस्थापन महाशाखाका प्रमुखको संयोजकत्वमा गठित पुरस्कार सिफारिस समितिले 8 जना उद्यमीको नाम छनौट गरेको थियो। त्यसमध्ये लमजुङका सोनाम लामालाई सर्वोत्कृष्ट उद्यमी घोषित गरिएको छ। सोमबार मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री गोकर्णराज विष्टले सर्वोत्कृष्ट भएका लामालाई 1 लाख रुपैयाँ नगद र सम्मान सहित दोसल्ला ओढाई सम्मान गर्नुभयो। लामा आराभा नेपाल मोड एग्रिकल्चर कम्पनी सुन्दर बजार लमजुङका सञ्चालक हुनुहुन्छ। वैदेशिक रोजगारीको क्रममा दुबई र इजरायल बसेर फर्किएका उहाँले 16 करोड रुपियाँको लगानीमा एकीकृत कृषि फर्म सञ्चालन गरेको बताउनुभयो। पुरस्कृत अन्य उत्कृष्ट उद्यमीहरू क्रमशः प्रेम प्रसाद लामेछाने बर्दिया, हरि लुइटेल खोटाङ, खोजराज कटुवाल कलङ्की काठमाडौँ, गणेशपुन मगर पर्वत, देवी प्रसाद खत्री बागलुङ, द्रोणप्रसाद नेउपाने रूपन्देही र रामदिपाल थारू बर्दियाले जनै 50-50 हजार रुपियाँ प्राप्त गर्नुभएको छ। सम्मान कार्यक्रममा श्रम मन्त्री विष्टले वैदेशिक रोजगारीका क्रममा सिकेका सिपको उपयोग गरी स्वदेशमा उद्यम गर्नु र रोजगारी सिर्जना गर्न सम्भावना छ भन्ने सन्देश दिनका लागि पुरस्कारको व्यवस्था गरिएको बताउनुभयो। उहाँले नेपाली युवाहरू रोजगारीको खोजीमा विदेशी नै गरेको तर मुलुकको आन्तरिक श्रम बजारमा दक्ष श्रमिकहरूको अभाव भएको अत्यन्तै विरोधाभासपूर्ण अवस्था रहेको भए पनि यस्तै उद्यमका आधारमा 5 वर्षमा नेपाली युवाहरूलाई उत्पादनमूलक काममा लगाई स्वदेशमा नै रोजगारी दिइने बताउनुभयो।
5 वर्षमा बाध्यताले, विवशताले वैदेशिक रोजगारीमा जाने परिस्थितिलाई हामी अन्त्य गर्नेछौँ। जो सरकारको अठोट हो, केवल सरकारले भाषण गर्नको लागि मात्रै बोलिरहेको छैन, यो सरकारको अठोट हो। हामी निरन्तर लागिरहेका छौँ, निरन्तर हामीले योजना बनाइरहेका छौँ, छलफल गरिरहेका छौँ। हामीले केही समयभित्रै एउटा तथ्यसहित एउटा समग्र योजना घोषणा गर्नेछौँ कि यो आउँदो आर्थिक वर्षमा मात्रै प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत न्यूनतम रोजगार प्रत्याभूत कार्यक्रम हामीले घोषणा गर्नेछौँ। लाखौं नेपाली युवाहरूलाई नेपालमा रोजगारीका आधारहरू तयार गर्ने गरी औपचारिक हिसाबले सरकारको तर्फबाट हामीले कार्यक्रमको घोषणा गर्नेछौँ।
रोजगारी गर्न देश बाहिर जान चाहने युवाहरूलाई रोक्नुपर्ने अवस्था उत्पन्न भएको भन्दै मन्त्री विष्टले घरेलु तथा साना उद्योग, पर्यटन, जेम्स स्टोनको व्यापार, बाँझो खेतमा खेतीपाती गरेर 5 वर्षको अवधिमा बेरोजगारी समस्या समाधान गर्ने दावी गर्नुभयो।
आज नेपालका धेरै युवाहरूको सपना विकसित देशहरू बनिरहेको छ। आज नेपालका नवजवान युवाहरूको सपना अमेरिका, बेलायत, जापान, युरोप लगायतका विकसित देशहरू बनिरहेको छ। सरकारले अगुवाई गर्दछ। अब हामीले एउटा छोटो अवधिभित्र नेपालका युवाहरूको सपना अमेरिका, बेलायत, युरोप, जापान लगायतका विकसित देश होइन, हामीले काम गरेर अबको 10 वर्षमा, म यति छिटै भन्न चाहँदैन, अबको 10 वर्षमा अमेरिकी, बेलायती, जापानी, युरोपीय युवाहरूको सपना नेपाल आउने गरी हामीले नेपाललाई बदल्नु पर्नेछ। त्यो अठोटका साथ तपाईँहरू उद्यमी साथीहरू अगाडि हामी बदल्नु पर्नेछ। हामीले हेरेका छौँ दुनियाँमा सबैभन्दा गरिब देशहरू एउटा छोटो अवधिमा बदलिएका छन्। कुनै समय नेपाल र दक्षिण कोरियाको प्रति व्यक्ति आम्दानी उस्तै अवस्थामा, आज कोरियासँग नेपालको तुलना हुन सक्दैन। कुनै समय नेपालको प्रति व्यक्ति आम्दानी $100 छँदा भुटानको प्रति व्यक्ति आम्दानी $75 थियो, तर आज भुटानसँग पनि नेपालको प्रति व्यक्ति आम्दानी तुलना हुन सक्दैन। कुनै समय सिङ्गापुर लगायतका देशहरू जो आज अत्यन्त विकसित देशको रूपमा अगाडि बढिरहेका छन्, आज कुनै समय ती देशहरू अत्यन्त नाजुक अवस्थामा थिए, छोटो समयमा उनीहरूले बदले। हामीले पनि हाम्रो देशलाई बदल्नु पर्दछ। हामीले हाम्रो देशलाई बदल्ने भनेको पौरखले हो, मेहनतले हो, हामीले श्रमले हो। यो अभियानका साथ सरकार अगाडि बढ्नेछ।
कार्यक्रममा मन्त्रालयका सचिव महेश दाहालले प्रधानमन्त्री रोजगार योजनाले 5 वर्षको अवधिमा युवाहरूलाई रोजगार दिन सकिन्छ भन्ने आत्मविश्वास रहेको बताउनुभयो।
तपाईँहरूको आजको प्रस्तुतिकरणबाट के देखियो भने यहीँ पनि अलि इनोभेटिभ ढङ्गले, अलि मेहनत साथ, अलि प्रविधि नयाँ प्रयोग गरेर गरौँ भने प्रशस्त अवसर हामी यहीँ छ। यस्तो देश संसारमा पाउनुहुन्न जहाँ 200 किलोमिटरको नर्थ साउथको दौरानमा सबै चिज पाइन्छ, संसारको चिज नेपालमा पाइन्छ। तराईदेखि लिएर हिमालसम्म कहीँ पनि छैन यस्तो देश। यति देश हाम्रो राम्रो छ। यहाँ तपाईँको तराईमा एकैपटक मेवा फलेको बेला पहाडमा त्यो कागती फलिरहेको छ एउटै सिजनमा। यस्तो देश संसारमा कहीँ पनि छैन। त्यसकारण युनिक देश छ, यसलाई हामीले पुञ्जीकृत गरौँ, यसलाई हामीले अझ मेहनत गरौँ। तपाईँहरूले जुन बाटो देखाउनु भएको छ त्यो सरकारको लागि उदाहरणीय छ। अघि कतिपय भन्नुभयो सरकारका मान्छेले पनि हामीसँग सिकेर आउनु भएको छ। कति किसानहरूलाई सिकाउनु भएको छ, तपाईँहरूले आफ्नो नलेज सेयर गर्नुभएको छ, कतिपयलाई उद्यमी बनाउन सक्नु भएको छ। यो वास्तवमै राज्यले गरेका तपाईँहरूले गर्नुभएको छ। त्यस अर्थमा म तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर फ्ल्यागसिप प्रोग्राम ठुलो कार्यक्रमको रूपमा अगाडि ल्याइरहेको छ। सरकारले कामै नहुने, रोजगारी नपाउनेहरूको लागि 4 महिनासम्मको रोजगारी ग्यारेन्टी गर्ने पनि कुरा गरिरहेको छ। सँगसँगै नेपाल सरकारका संयन्त्र, निजी क्षेत्र, तपाईँ जस्ता उद्यमी, व्यवसायी, प्राइभेट सेक्टरका इन्डिभिजुअल साथीहरूको सहयोगमा आम रोजगारी सिर्जना गरेर 5 वर्षपछि चाहिँ भर्सक विदेश नपरोस्।
मन्त्रालयका सहसचिव रामप्रसाद घिमिरेद्वारा स्वागत मन्तव्य राखिएको कार्यक्रमको सञ्चालन उपसचिव रमा भट्टराईले गर्नुभएको थियो। कार्यक्रममा पुरस्कृत उद्यमीहरूले आआफ्ना अनुभव राख्दै नेपाल सरकार उद्यमीहरूप्रति सकारात्मक हुनुपर्ने माग गर्नुभएको थियो।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिशा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन कुनै।